कोरोना भाइरसको प्रकोप दिनदिनै बढिरहेको यस विकट स्थितिमा बाहिरबाट आफ्नो क्षेत्र दार्जिलिङ फर्किएका दुई आमा छोरीलाई स्वास्थ्य विभागद्वारा स्वास्थ्य जाँच गरी होम क्वारेन्टाइनमा बस्ने आग्रह गरेको थियो। तिनीहरूको दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 मा घर भएको हुँदा आफ्नो घरमा पनि वार्डवासीहरूले क्वारेन्टाइनमा बस्न नदिए पश्चात वार्ड नम्बर 15 मा राखिने निर्णय रहेको थियो। तर वार्ड नम्बर 15 वासीहरूले पनि यस विषयमा विरोध जनाए पश्चात वार्ड नम्बर 12 का कमिश्नर पेम्बा जिम्बाले यस्तो विकट परिस्थितिमा पनि क्षेत्रवासीहरूले नबुझिदिएको कारण एक पत्रकार सम्मेलन मार्फत गुनासो पोखेका छन्।
हाम्रो यहाँ आजको जुन चाहिँ आउनुमा थियो है, बिहारबाट हाम्रो आमा र छोरी 15 नम्बर वार्डको हाम्रो माधसको छोरी र ऊ थियो, मिसेस थियो। अन्त उहाँहरूको चाहिँ यहाँ 15 नम्बरमै दोकान छ। अन्त 7 नम्बरमा चाहिँ उहाँहरूको एउटा घर छ। त्यहाँ 7 नम्बरको घरमा चाहिँ जब उनीहरू फोनाफोन हुँदै थियो, त्यहाँबाट मैले सिधै हस्पिटल हालेँ। हस्पिटल उनीहरू टेस्टको लागि उयो गरेँ। अन्त उनीहरूले होम क्वारेन्टाइन भनेर गरे। जब होम क्वारेन्टाइन भन्दाखेरि मैले हेल्थकोहरूलाई फोन गरेँ। अन्त माथिबाट 7 नम्बर वार्डको हो, 7 नम्बर वार्डको कमिसनर हाम्रो श्याम शेर्पालाई मैले फोन गरेर उसलाई जनाएँ कि यहाँ ऊ छ, तिम्रो यो 7 नम्बरको दुईजना हेल्थको मलाई पठाइदेऊ मान्छे भनेर उनीहरूलाई जानकारी दिएँ। जब उसले हेल्थको उसलाई फोन गरेर भने कि अँ हुन्छ म पठाइदिन्छु दाजु भनेर भन्यो। जब त्यति बेलासम्ममा चाहिँ गाउँकोले पुरा घेरेर यहाँ चाहिँ हामी राख्नु हुँदैन, यहाँ चाहिँ हामी राख्दिनँ भनेर गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब होम क्वारेन्टाइन चाहिँ उसको चाहिँ सेपरेट ऊ दुईजना मात्रै बस्ने, एउटा त्यहाँनिर बार लगाएर उसलाई चामल सामल छैन उसलाई दिने। किनभने यो सरकारको जुन चाहिँ नोटिफिकेसन छ त्यो अनुसारमा हाम्रो जारी भएको, सरकारसँग हामी तालमेल गरेरै काम गर्दैछौँ। हामी सरकारको खिलाफ गएको छैनौँ। सरकारको खिलाफ गयो भने यो हाम्रो भाइरसलाई रोक्नु हामी सक्दिनँ। किनभने उहाँहरूले त हामीलाई सहयोग गर्नुपर्छ। जब हामी यो कामभित्र पस्दैछु त हामीलाई उनीहरूले सहयोग गर्नुपर्छ। तर उहाँहरूले सहयोग चाहिँ एउटा नगरेर यहाँ राख्नै हुँदैन भन्ने स्थिति गरेर चाहिँ त्यहाँबाट उनीहरूलाई राख्नु नराख्नु भनेर नै उनीहरूलाई भनेर हामीले फेरि यता सिफ्ट गऱ्यौँ। जब यता सिफ्ट गरेर राखेँ, अब बन्दोबस्त कहाँ गर्ने त, माथि पनि क्वारेन्टाइनमा जग्गा छैन भन्ने भने फोन गरेर भन्दाखेरि है, फेरि सबलाई बटुलेर ल्याएर यहाँ पनि हुँदैन भन्ने गर्यो। जब यिनीहरूले सबै जग्गाबाट खेद्छ भने यिनीहरूले त हामीलाई सपोर्ट गर्नुपर्छ। कसो हो, यो हो, के हो, बसेर काम गर्नुपर्ने छ। यसलाई सबलाई हामीले भगाएर यो गरेर हुँदैन। उनीहरूलाई काहीँ न काहीँ एउटा जग्गा दिनुपर्छ। किन होम क्वारेन्टाइन भनेर डक्टरले दुईपट्टि लेखिदिएपछि उसले फेरि त्यहाँ किन अब्जेक्सन गर्दैछ, उसले किन त्यहाँनिर कुन चाहिँ मोटिभमा उसले काम गर्दैछ, त्यहाँ ऊ कुन चाहिँ आधारमा चाहिँ काम गर्दैछ, ऊ त कोही पनि होइन। उसले के कारणले चाहिँ उसले मान्छे उठाएर चाहिँ यो चाहिँ हुँदैन भनेर उसले कानुनको खिलाफ जाँदैछ। ऊ जब यहाँनिर हामीले हेल्प गर्नुपर्नेमा, उसले सहयोग गर्नुपर्नेमा उसले उल्टो यहाँ राख्नु हुँदैन भन्ने कुरा गर्दैछ उसले। जब यो राख्नु हुँदैन भनेपछि हामी कहाँ राख्ने त, यहाँ पहिला जग्गा गरौँ भने जग्गा छैन, यहाँ सबको छोराछोरी आउँछ, उनीहरूलाई कसरी राख्ने? अन्त मेरो विचारमा कतिवटा एरियामा गयो यो यही हुँदैछ अहिले प्रायः। तर खासमा हेरौँ भनेपछि यो भाइरसको यहाँ के छ भने यहाँनिर त लडाइँ र दुश्मनी गर्ने छ। उनीहरू त आउँछ 8 दिन 14 दिनमा त आउँछ घरमा। जब उनीहरू घरमा आएपछि त तिमीहरू आएको थिइस् मेरो घरमा घेराउ गर्ने भन्ने एउटा नराम्रो हुन्छ क्या। अन्त यो नराम्रो नहोस्, पछिको सम्म राम्रो होस्, एउटा रिसारिस हुन्छ गाउँमा, लडाइँ झगडा हुन्छ यसले गर्दा है, त्यो नहोस् भनेर हामीले एउटा क्वारेन्टाइन, होम क्वारेन्टाइन भनेर राखेर चाहिँ उनीहरूलाई गर्दाखेरि किन चाहिँ होम क्वारेन्टाइनमा बस्छ माथिको लागि भन्दाखेरि जसको चाहिँ छैन, यो 4वटा रुममा बस्दैछ छजना फ्यामिली है, छजना फ्यामिली जब 4वटा रुममा बस्दैछ भने उनीहरूलाई रिस्क हुन्छ त्यहाँनिर। त्यसको लागि चाहिँ हामीले होम माथि सेन्टर छ जुन चाहिँ होम क्वारेन्टाइनको, त्यो सेन्टरमा चाहिँ हामीले त्यहाँनिर हाल्ने एउटा प्रबन्ध गरेको छु। तर जसको घर छ, जसको टोइलेट छ, सबै छ, उहाँहरूको लागि त हामीले त्यो जग्गामै प्रोभाइड गरिदिनु पऱ्यो नि त। किनकि जसको छैन उनीहरू आउनेलाई त फेरि कुनै जग्गा हुँदैन। त्यो भनेर सम्झाएर बुझाएर गर्ने जतिले पनि यसमा काम गर्दैछ है, अब यो काम गर्दैछ उहाँहरूलाई चाहिँ सहयोगै गर्नुपर्छ क्या जति सक्दो है। यसलाई घिनाएर उयो गरेर हुँदैन। किनभने अब गभर्मेन्टले पनि के गरिसक्यो कि उनीहरूले हात उठाइसक्यो कि तपाईँहरूले मिलाएर, किन समाज छ त्यहाँ, समाजलाई हामीले प्रत्येकलाई 20वटा वार्डलाई समाजले हामीले दिएको छ उनीहरूलाई चिठी, तपाईँहरूले केही बन्दोबस्त गर्नुहोस्, सबै जग्गा हुन्छ, सबैजना हाम्रै मान्छे हो, खरसाङकै मान्छे हो। अन्त उनीहरूलाई हामीले सेभ गर्नुपर्छ, हामीले जोगाउनुपर्छ, हामी पनि बाँच्नुपर्छ भनेर त यो सब गरेको, गभर्मेन्टले रुल बनाएर गरेको है। अन्त हाम्रो दुईजना थियो क्या यहाँनिर हाम्रो सिसमहलमा, नागपुरबाट आएको, उहाँलाई पनि आउँदाखेरि उनीहरू त रेड जोनको टोटल भयो, उहाँलाई चाहिँ जिटिएले एउटा बसमा हालेर डाइरेक्ट भानुभवन पुऱ्याएको छ। उहाँलाई चाहिँ भोलि फर्काइँदैछ, यहाँ माथि हाम्रो सेन्टरमा राख्दैछ है। अन्त उनीहरूलाई पनि के हुन्छ भन्दाखेरि उनीहरूलाई टेस्ट सेस्ट गराएर सब गराएरै उनीहरूलाई उयो गर्छ, किन सरकारलाई थाहा छ कुन चाहिँ केस कुन चाहिँ रेड जोनबाट आएको रिस्क हुन्छ भनेर उनीहरूलाई थाहा छ। त्यस्तो केसलाई चाहिँ डाइरेक्ट दार्जिलिङ लगेर नै दार्जिलिङबाटै उयो गरेर उनीहरूलाई क्या। यो सबमा चाहिँ हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, त्यहाँबाट चाहिँ हामीलाई अलिकति सहयोग चाहिँ गर्नुपर्छ क्या।
तपाईँले
त्यो 7 नम्बर र 15 नम्बर फर्काएकोबाट चाहिँ लास्टमा उनीहरू लेडिस हो है, लास्टमा हामीले माथि राखिदिउँ सेन्टरमा, क्वारेन्टाइन सेन्टरमा राखिदिउँ। अन्त उहाँहरूको अहिले चाहिँ ब्ल्याङ्केट बेडसिटहरू पुऱ्याएर उनीहरूलाई राखिदिउँ। अन्त उनीहरूलाई घरबाट कुन कुन मनपर्छ उहाँ प्रोभाइड गर्छ उनीहरूलाई खाना, उनीहरूलाई के मनपर्छ, घरको खानाहरू मनपर्छ भन्ने पनि उनीहरू गेटसम्म बाहिर गएर राख्दा हुन्छ, उनीहरूले भित्र स्टाफले पुऱ्याइदिन्छ, उनीहरूलाई दिँदा हुन्छ। यहाँ जुन चाहिँ फ्रुटहरू भयो केही भयो लगेर गयो भने उनीहरूलाई त्यहाँ राख्दा उनीहरूले भित्र हालेर उनीहरूलाई दिन्छ, यो प्रोभाइड छ। अन्तखेरि के चेन्ज गर्नु छ लुगाहरू, यो पनि चेन्ज हुन्छ, उनीहरूको घरबाट लाँदा हुन्छ। ब्ल्याङ्केटहरू ओढ्ने ओछ्याउने छ भने ठिक छ, उहाँ हुन्छ, प्रोभाइड छ। तर उनीहरूलाई एक्स्ट्रा घरकै गर्छु भन्दा त्यो पनि उनीहरूलाई बन्दोबस्त छ क्या त्यसमा।